चितवनको भरतपुरमा पपुलर जेन्स पार्लर सञ्चालनमा आएको छ। पार्वतिपुरका युवा श्रीराम सिग्देल सुलभले 20 लाखको लागतमा 24 कोठी अस्पताल रोडमा निकै सुविधायुक्त पार्लर सञ्चालनमा ल्याउनु भएको। पार्लरमा मसाजदेखि कपाल काट्ने, कपालमा कलर गर्ने, मेकअप लगायतका सबै खाले सुविधा रहेको उहाँको भनाइ छ। पार्लरबाट अत्याधुनिक प्रविधि मार्फत सेवा प्रदान गरिने उहाँले बताउनुभयो। एकपटक आफ्नो पार्लरमा आएर सेवा लिन समेत उहाँको आग्रह छ।
र यस पेसामा म लगायत अरू युवाहरूलाई पनि आकर्षित गर्न चाहन्छु। र आज मैले यो सम्मेलन गर्नुको मुख्य उद्देश्य भनेको नै म जस्तै अरू युवाहरूलाई पनि यो पेसामा लगाउन सकौँ र म स्वावलम्बी बने जस्तै अरूलाई पनि स्वावलम्बी बनाउन सिकौँ भन्ने उद्देश्यले यो कार्यक्रम राखिएको हो। यति भन्दै आफ्नो।
पार्लरको प्रदेश सभा सदस्य विजय सुवेदीले उद्घाटन गर्नुभयो। पार्लरको उद्घाटन गर्दै उहाँले सानो सानो काम गर्न नेपालीहरूले मन नगर्ने तर विदेशमा गएर जस्तो सुकै पनि काम गर्न तयार हुने कारणले गर्दा नेपाली युवा बेरोजगार हुनु परेको बताउनुभयो। सानो सानो काममा मन लगाएर गर्न सके त्यसबाट धेरै आम्दानी गर्न सकिने भएकाले यस्ता काममा युवाहरूको मन जानुपर्ने उहाँको भनाइ थियो। भारतीयले मात्रै गर्ने गरेको यो पेसा नेपाली युवाले गर्नु आफैमा निकै गौरवको विषय भएको बताउँदै उहाँले तन मन धन लगाएर इमान्दारिताका साथ व्यवसाय गर्न आग्रह गर्नुभयो। उहाँले आफ्नो कपाल कटाएर पार्लरको उद्घाटन गर्नुभएको हो। अन्य युवालाई तालिम समेत प्रदान गरी अन्य क्षेत्रमा यस्ता पार्लर सञ्चालन गर्न सक्ने दक्ष बनाउन पनि उहाँले आग्रह गर्नुभयो।
त्यो सैलुन उद्घाटन त धेरै राम्रो कुरा, म आउँछु, तर त्यो कसरी हुन्छ भने अब कुनै पनि कार्यक्रममा गयो भने त्यो कार्यक्रममा मेरो के कन्ट्रिब्युसन हुन्छ, ब्लड डोनेसन भयो त रगत दिए भयो, त्यस्तै अरू केही चिजहरू भयो, कुनै चिजको केही चिजहरू दान गर्न सकिन्छ, केही चिज सहयोग गर्न सकिन्छ, त्यहाँ के गर्न सकिन्छ, कसरी गर्ने भनेर भन्दा अब फेरि मैले कपाल काटेर सुरु गरौँ भने मलाई पनि कपाल काट्न फेरि आउँदैन, अर्काको कपाल बिगारिदिनु पनि भएन। त्यस कारणले गर्दाखेरि बरु म मेरो कपाल काट्ने कुरा गरेर उद्घाटन गर्न कसो हुन्छ भनेर कृष्णजीलाई मैले भनेको थिएँ। म त्यसैबाट यसबाट मैले यहाँ सेवा दिने भन्दा पनि यो सेवा लिने पो भएछु अहिले त, त्यसो गर्दाखेरि। तर सेवाग्राही भएँ, पहिलो सेवाग्राहीको रूपमा म हुने अवसर यहाँ मिल्यो, त्यसको लागि आयोजकलाई धन्यवाद दिन चाहन्छु। अब यो कृष्ण आचार्यजीले हिजो फोन गर्नुभयो, त्यतिखेरै मेरो मनमा सम्झ्यो, उहाँको उमेरमा मैले यस्तो कुरा सोच्दथेँ। कृष्ण आचार्यजी उहाँहरूको समयमा मैले सोच्थेँ यो सैलुन हामीले सैलुन आफै चलाए के होला, टेम्पू चलाउनुहुन्थ्यो त्यतिखेर टेम्पू चलाउने अथवा के गर्ने, यस्तो यस्तो सानो कामहरू के गरे के हुन्थ्यो होला। मान्छेले जुन कुरालाई जुन नगरी नहुने जो एकदमै आवश्यक छ त्यही चिज मान्छेहरूले चाहिँ अलिकति राम्रो उसमा हेर्दैनन्, त्यसलाई कसरी प्रोत्साहित गर्ने भनेर हामीहरू कुरा गर्थ्यौँ। त्यसैले म अस्पताल जाँदाखेरि पनि, म अस्पताल अध्यक्ष हुँदाखेरि म के गर्ने सरसफाइ गर्ने भनेर म सफाइ आफै सफाइ गरेर निस्किन्थेँ। किनभने त्यो सफा फोहोर भयो भनेदेखि चाहिँ सबभन्दा राम्रो काम भनेको सफाइ गर्ने हो। सबभन्दा राम्रो काम नै जुन काम चाहिँ सफाइ गर्ने हो र सबैलाई सुन्दर सफा हरियाली बनाइन्छ, त्यही कामलाई हामीहरू घृणा गरेर हुँदैन, त्यो काम त सबैभन्दा राम्रो काम हो। त्यस कुराको हिसाबले यो यति राम्रो काम छ।
कार्यक्रममा बोल्दै पत्रकार नवराज ढकालले केही गर्न चाहने युवाहरूलाई साथ दिनुपर्ने बताउनुभयो।